विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
आशा धेरै पटक पशुपतिनाथसँग गरेकै हो। ती आशाहरूले खासै कर्मणा प्राप्त गर्न सकेनन्। बुद्धको शान्ति अभियानको उज्यालो प्रकाश बत्ती मुनि नै रहेर होला प्राप्त गर्न नै सकिएन। कैलाश पर्वतका शीतलता र गाम्भीर्यताको प्रभाव अहिलेसम्म देख्न नै पाइएन। तापनि हृदय फुकाएर उज्यालो मन बनाएर हिँडेकै छौँ। आशाहरूलाई फेरि पनि जोगीमारा र भट्टेवीरबाट जोगाउनु छ अनि स्वयम्भूका निश्चल आँखाहरूका ज्योतिहरूलाई मलिनो हुनबाट जोगाउनु छ र जहाँ तहीँ जय गीत जय सङ्गीतको उज्यालो प्रकाश छर्नु छ। कार्यक्रम झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। सदा जस्तै कार्यक्रमको सुरुवात गरौँ नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका स्रष्टा कलाकार र सम्बन्धित पक्षहरूसँग नेपाली गीत सङ्गीत र यसको विषयसँगको छलफल तथा संवादबाट।
झन्कार संगीत सम्वाद।
सुने खबर जीवन साथी असल पाकी छौरे, सुखी छौरे, खुसी छौरे, पहिले भन्दा अहिले सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले। आजको झन्कार सङ्गीत संवादमा यहाँहरूलाई राम्रो खबर सुनाउन आइपुगेका छौँ। वरिष्ठ सङ्गीतकार गीतकार राजकुमार बगर नेपाली गीत सङ्गीतका निमित्त दुई दशकदेखि अनवरत रूपमा नेपाली गीत सङ्गीतमा क्रियाशील रहनुभएका प्रिय गीतकार एवं सङ्गीतकार राजकुमार बगर र उहाँकी धर्मपत्नी उमा राणाज्यूसँगको आजको झन्कार सङ्गीत संवादको बसाइरहनेछ। मिठा मिठा कुराहरूका साथमा मिठा मिठा साङ्गीतिक कोसेलीहरू पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। दाजु, कार्यक्रममा यहाँलाई स्वागत गर्दछु।
धन्यवाद र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
भाउजू, हजुरलाई पनि कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
दुई दशक लामो साङ्गीतिक यात्रामा बगर टाइटलले हिँडिराख्नुभएका राजकुमार राणालाई
अच्छा,
सङ्गीतले नदी बनाएन, सङ्गीतले सागर बनाएन, सङ्गीतले समुद्र बनाएन कि अझै बगर रह्यो?
मलाई लाग्छ यो मैले भन्दा पनि दर्शकहरूले, सङ्गीतकर्मीहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। सिर्जनाको हिसाबले कहीँ बग्न पनि खोजे होला, बगे पनि होला, कहीँ पोखरी झैँ जमे पनि होला।
हजुर हजुर
तर एउटा के भने सङ्गीत र साहित्यमा चाहिँ एउटा उपनाम लिएर अगाडि बढेँ, सुरुवात गरेँ र यो बगरमा सायद नदी हेर्नै भए पनि अथवा ढुङ्गै खोज्नु भए पनि धेरै मनहरू आउनुभएको छ।
हजुर। तर मैले बगरमा त धेरै गुलाबका फुलहरू फुलेको देख्छु, बगरमा धेरै हरियाली देख्छु, बगरमा मैले त समुद्र देख्छु अहिले। कि पछिल्लो समय नेपाली गीत सङ्गीतमा राजकुमार बगरका शब्द सङ्गीत त उत्कृष्ट रहेका छन् नि, धेरै स्रष्टाहरूले।
धेरै सहकर्मीहरूको गुनासो छ, भन्नुहुन्छ नाम चाहिँ बगर तर सागर हुनुपर्ने कसरी बगर भयो भन्नुहुन्छ।
हजुर
तर एउटा के भने बगरमा सुक्खापन मात्रै होइन, मेहनत गऱ्यो भने फुल पनि फुल्दो रहेछ भन्ने चाहिँ एउटा भनौँ अनुभव भइरहेको छ यतिखेर।
हजुर। यो झन्कार सङ्गीत संवादले नेपाली सङ्गीतकर्मीहरूसँग संवाद गरेर नेपाली सङ्गीत कर्मसँग सम्बन्धित रहेका धेरै कुराहरूलाई उजागर गर्दै त्यसमा सुधार ल्याउने प्रयास पनि गर्ने हाम्रो जय गीत जय सङ्गीतको अभियान हो।
हजुर,
यही जय गीत जय सङ्गीतको अभियानमा यो बगर नामलाई हटाइदिने कि दाजु, के गर्ने?
हटाउनै त अलिक गाह्रो होला, किनभने यही परिचयमा बाँचेँ।
हजुर
भोलि सङ्गीतकर्मीहरूले मेरा शुभचिन्तकहरूले पनि सम्भवतः राजकुमार राणा भन्यो भने चिन्नुहुन्न जस्तो लाग्छ।
हजुर,
नाम जे भए पनि कामलाई हो माया गर्ने। मेरो कामलाई यहाँहरूले मन पराइदिनु भएको छ होइन। सम्भवतः मेरो आफ्नो मात्रै भन्दा पनि मेरो छोराछोरीको नाम पनि बगर राखौँ कि भन्ने पो लागिरहेको छ मलाई।
एउटा पूर्ण गीतकार, एउटा पूर्ण सङ्गीतकार, नेपाली सुगम सङ्गीतका पछिल्लो पुस्ताका चर्चित गीतकार सङ्गीतकार राजकुमार बगर, एउटा कम्प्लिट नाम।
हजुर हजुर,
भाउजू, दाजुको बगर थर परिवर्तन गर्ने विषयमा हजुरको केही भनाइ छ?
खै अब छोराछोरीको नाम पनि बगर राख्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
हाम्रो सल्लाह छ,
हजुर,
सल्लाह।
हाम्रो छोराछोरीको नाम पनि बगरेर राखौँ भन्ने, उसको चाहिँ ऊ राणै छ अहिलेसम्म।
हजुर। हजुर।
यस हिसाबले सङ्गीतले, साधनाले, गीतले
हजुर,
आफ्नो थर परिवर्तन गरेको छ र त्यो थरमा भाउजूको समेत एकबद्धता छ
एकदम एकदम।
र यस अर्थमा साङ्गीतिक पहिचान पाउने क्रममा टाइटल नाम, उपनामलाई चाहिँ बगर राखेकोमा रमाइलो लागिरहेको छ।
हजुर, उपनाम नै हो यो। रमाइलो भन्दा नि यस्तो भयो, धेरै कारणहरू छन् बगर एउटा नैक नाम राख्ने।
आजकल यस्तो छ नि दाजु, जस्तो धर्म परिवर्तनका कुराहरू छन् हैन, मान्छेका रिलेसन परिवर्तनका कुराहरू छन्, यहाँनिर थर परिवर्तनको कुरो आयो, माध्यम गीत सङ्गीत रह्यो।
हो हो हो, हजुर,
यस अर्थमा म यसरी बुझौँ कि रगतको नाता, सामाजिक नाता भन्दा माथिल्लो नाता हो गीत सङ्गीतसँग सर्जकको।
एकदमै हो। किनभने नेपाली सङ्गीतमा सेवा गर्न, साहित्यमा सङ्गीत गर्न आउन अब आफ्नो आफूलाई जे सहज लाग्छ नाम होइन, त्यो नाम राखेर आएर राम्रो कर्म गर्नुपर्छ होइन।
हजुर
त्यो राम्रो काम गऱ्यो भने, अलिकति मेहनत गऱ्यो भने त्यही नामलाई नै श्रोताहरूले सम्झिराख्ने हो होइन। जात धर्म थर जे जे भए पनि होइन, हामीले चाहिँ नेपालीपन र नेपाली सङ्गीत साहित्यलाई माया गर्नुपर्छ भन्ने एउटा ऊ मात्रै हो।
हजुर
नामसँग त्यति धेरै भनौँ न, यति धेरै भनौँ न रानै हुनुपर्छ अथवा फला अर्को अर्को केही हुनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
हजुर हजुर
जो सुरुमा एउटा लहरमा राखियो र पछि थोरै भए पनि यही नामलाई माया गर्नुभयो, यही कामलाई सम्भवतः अब फेर्न अलिक सम्भव छैन होला जस्तो पनि लाग्छ।
हजुर हजुर।
तर हेरौँ हेरौँ पछि।
औपचारिक, हजुर, औपचारिक शिक्षा, गीत सङ्गीतसँग सम्बन्धित औपचारिक शिक्षा।
होइन, म त शिक्षाशास्त्र सङ्कायमा म्याथ साइन्स पढेको हो, तर नेपाली पढेको भए, साहित्य पढेको भए अझै राम्रो हुन्थ्यो कि, अथवा म्युजिक नै पढेको भए राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ लाग्न त अहिले।
हजुर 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 हजुर
तर धेरै सङ्गीतकर्मीहरू एउटा विषय पढ्ने र अर्को विषयमा चाहिँ लागिरहनु भएको अथवा प्रोफेसनको हिसाबले लागिरहनु भएको थुप्रै राजकुमार बगरहरू छन्।
हजुर हजुर। हुन त हजुरको गीत र सङ्गीत भनेपछि गीत सङ्गीत विधा एउटै विधा भयो, तथापि हामीले हेर्दा गीतको पाटो एउटा र सङ्गीतको पाटो एउटा, गायनको पाटो एउटा भनेर हामीले छुट्याउने गरेका छौँ, गीतकार सङ्गीतकार गायक गायिका भनेर होइन।
हजुर हजुर हो,
मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई राजकुमार बगर गीतकार लाग्छ,
हजुर
तर पछिल्लो समयमा हजुरले गरेका सङ्गीतहरू एकपछि अर्को, अर्कोपछि अर्को नेपाली सुगम सङ्गीतमा चर्चाका शिखरमा रहे।
हजुर।
एउटा मात्रै विधा लिँदा राजकुमार बगरले कुन विधा रोज्छ, गीत कि सङ्गीत?
अहिले आएर यो चाहिँ विधा रोज्न अलिकति धर्मसङ्कटकै कुरा हो, किनभने सुरुमा शब्द मात्रै लेख्छु, गीत लेखेरै आफ्नो करियरलाई अगाडि बढाउँछु भनेर काठमाडौँ छिरेँ।
हजुर हजुर
तर काम गर्दै जाँदा काठमाडौँमा कसरी बाँच्ने त, कसरी कुन माध्यमबाट कुन विधाबाट श्रोतासम्म पुगिराख्न सकिन्छ, श्रोताको मनसम्म पुगिराख्न सकिन्छ भन्ने बाटो अपनाउँदै जाँदा अब हुन त सबैले सङ्गीत गर्छु, सबैले गीत लेख्छु, सबैले गाउँछु भन्दा गाह्रै हुँदो रहेछ।
हजुर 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 हजुर
तर भगवान्को कृपाले, श्रोताहरूको मायाले गीत लेख्दा लेख्दै थाकेर भन्छु म त अझै,
हजुर हजुर
गीत लेख्दा लेख्दै थाकेर सङ्गीत पनि गर्न सुरुवात गरेँ।
हजुर
यसमा थुप्रै सहकार्य थुप्रैजनासँग भयो। एउटा के लाग्छ भने पछिल्लो समय सङ्गीत गर्दा अझै बढी श्रोताहरूको मन जित्न पाएँ कि भन्ने पनि लाग्छ।
हजुर हजुर
किनभने गीत गीत लेख्ने भन्दा सङ्गीत गर्न अलिकति गाह्रो छ, गीत लेख्ने भन्दा सङ्गीत गर्ने अलिकति कम पनि हुनुहुन्छ
हजुर हजुर
मान्छेहरू सङ्ख्यात्मक हिसाबले। त्यो हिसाबले पनि अब गीतकार नै हो, मलाई धेरैले गीतकार भनेर चिन्नुहुन्छ। र जसले मलाई झन् अब जस्तो 60को दशकभन्दा पछाडि सुन्नुभयो मलाई, 60को दशकभन्दा पछाडि सुन्नेले गीत के अरे सङ्गीतकार पनि हो भनेर बुझ्नुहुन्छ।
हजुर हजुर हजुर
70 दशकमा आउनेहरूले मलाई सङ्गीतकार मात्रै पनि भन्नुहुन्छ।
हजुर। अब यता जोडेँ मैले, भाउजूसँग जोडेँ।
जसरी बुझेँ नि। हजुर हजुर।
हजुर,
दाई गीत लेखनको विधामा लाग्दा हजुरलाई धेरै राम्रो लाग्छ कि सङ्गीतको लेखनमा, सङ्गीतको विधामा लाग्दा राम्रो लाग्छ?
मलाई त दुवै राम्रो लाग्छ। अब के अरे पहिला त गीत लेखेर नै चर्चामा आउनुभएको, अब राम्रो त अब सङ्गीत गरेर नै राम्रै हुनुभएको छ, तर सुरु चाहिँ अब गीत लेखेर नै चर्चामा आएको हुनाले अब गीत लेख्दाखेरि नै राम्रो लाग्छ।
हजुर हजुर हजुर। गीत लेख्ने बेलामा दाजुले हजुरसँग सल्लाह गर्नुहुन्छ या हजुरसँगै भएको बेलामा दाइले गीत लेख्नुहुन्छ?
सल्लाह गर्नुहुन्न, आफै के अरे एकान्तमा बसेर लेख्नुहुन्छ, कहिले अफिसमा बस्नुहुन्छ, कहिले अब साँझतिर खाना खाएपछि लेख्नुहुन्छ।
हजुर हजुर
तर पहिलो पाठक चाहिँ उनी हुन्, मेरो गीतको पहिलो पाठक चाहिँ उनी हुन्।
हजुर। अनि गीत त हजुरले लेख्दाखेरि जस्तो सुने खबर जीवन साथी असल पाकी छौरे, जुनी जुनी उसकै हुने कसम खाकी छौरे,
हजुर
खुसी छौरे सुखी छौरे पहिले भन्दा अहिले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले।
हजुर हजुर।
कतै प्रेममा त परेको थिएन राजकुमार बगर?
गीतहरू सुन्दा सम्भवतः अड्कल गर्नुहुन्छ श्रोताहरूले, दर्शकहरूले, सहकर्मीहरूले।
हजुर
तर एउटा गीत लेख्ने मान्छेले आफ्नो मात्रै स्टोरी लेखेर त कति पो नै पो लेखिन्छ र होइन।
हजुर
यो समाजमा रहेका हरेक भनौँ न श्रोता, दर्शक, शुभचिन्तक, समाजमा रहेका हरेक व्यक्तिहरूको उठान
हजुर। त्यही भएर मैले सोधेको कि भाउजूसँग सँगै बसेर लेख्नुहुन्छ कि?
गर्न सकियो भने, त्यो उठान गर्न सकियो भने त्यो नै सर्वप्रिय हुँदै जाने हो रहेछ, लोकप्रिय हुँदै जाने हो रहेछ।
हजुर हजुर हजुर
होइन, यो त अस्ति भर्खर लेखेको गीत हो, सम्भवतः हामी छोराछोरी पाइसकेका थियौँ।
हजुर हजुर
यो कसैको कथा हो, कसै सुभाष रेग्मीहरूको कथा भनेर सम्झिदिनुहोस्।
हजुर। ए हजुर। भनेपछि गीतकारले अरूको कथा लेख्नुपर्छ, साहित्य र सिर्जना अरूका निमित्त पनि हुनुपर्छ, आफ्नै निमित्त त कसैले सिर्जना गर्दैन, आफ्नै निमित्त त कसैले साहित्य भर्दैन।
एकदम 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 हजुर।
तथापि हजुरका गीतहरू प्रायः सुन्दाखेरि चाहिँ त्यस्तो लाग्छ कि कहीँ प्रेम भाव चाहिँ बढी हुन्छ।
त्यो नै एउटा लेखकको सफलताको एउटा ऊ हो, बिम्ब हो, एउटा सफलताको सङ्केत हो।
हजुर हजुर हजुर
धेरैभन्दा धेरै मान्छेहरूको, धेरैभन्दा धेरै आम व्यक्तिहरूको मनको पीडाको, सुखको सम्बोधन गर्ने शब्द लेख्न सकियो भने त्यो नै लोकप्रिय हुन्छ सायद।
हजुर हजुर।
मलाई तिम्रो सम्झनाले
संगीत सम्वाद।
बाल्यकालको वातावरण, बाल्यकालको भौगोलिक परिस्थिति, बाल्यकालका कुनै त्यस्ता घटनाहरूले गीत सङ्गीतलाई प्रेरित गरिरह्यो कि गीतलाई प्रेरित गरिरह्यो कि वियोगान्त गीतहरूलाई?
जन्मको हिसाबले चाहिँ म स्याङ्जा जन्मेँ होइन, तर बसाइसराइको हिसाबमा म सानो हुँदै तनहुँ सराई बसाइसराई भयो।
हजुर हजुर हजुर
मेरो बाल्यकाल किशोर अवस्था तनहुँमै व्यतीत भयो, मनपाङ गाविस वडा नम्बर 6 रानीसोरा भन्छन्।
हजुर हजुर हजुर
यस्तो हो, सानैदेखि भनौँ न एउटा शरीरमा भगवान्ले दिएको होला सायद, एकदम गीत सङ्गीतप्रति एकदमै आकर्षित हुँदै गएँ।
हजुर हजुर
एकदमै प्रिय मेरो भनौँ न साथी भने पनि उहाँ मेरो ऊर्जा भने पनि रेडियो नेपाल नै थियो। रेडियो नेपालमा धेरै गीतहरू बज्थे।
हजुर
गाउँघरमा गाई बाख्रा चराउन जाँदाखेरि गीत गाउने, त्यस्तै मेलापात हुन्थ्यो। सत्यनारायण पूजा विशेष गरेर गाउँमा हुने गर्छ, त्यो पूजाहरूमा दोहोरीहरू गीत सुन्ने, गाउने, नाच्ने, त्यस्तै गीतहरूमा जाँदै जाँदाखेरि अटोमेटिकल्ली आकर्षित भयो सङ्गीतसँग, थाहै नपाई भयो।
हजुर हजुर
त्यो हिसाबले पनि सुरु सुरुमा एउटा लोकगीत गाउन रहर पनि भयो। गाउँदै जाँदा लेख्न सुरु गरेँ। लेख्दै लेख्दै जाँदाखेरि अब भनौँ न साधना हुँदै गएछ अटोमेटिकल्ली।
हजुर हजुर।
त्यो हिसाबमा चाहिँ अब त्यही गाउँकै वातावरणले गर्दा नै अब भनौँ न हजुर हजुर
तनहुँकै वातावरण भन्नु पऱ्यो। भाउजू तनहुँमै भेट्नुभयो दाजुलाई?
होइन, पोखरा
हजुरको माइती पोखरा?
होइन, मेरो माइती चाहिँ पर्वत हो।
हजुर,
म चाहिँ पोखरामा बसेर
पढ्नुहुन्थ्यो? हजुर।
सङ्गीत सिकेको थिएँ मैले पनि।
ए हजुर
बिबी दाईसित सङ्गीत सिकिरहेको थिएँ।
हजुर हजुर।
अनि बिबी दाईले नै भेट गराइदिनु भएको, बिबी दाईले नै बिहा गराइदिनु भएको हाम्रो चाहिँ।
ए बिहा गराइदिनु भएको।
हजुर।
हजुर हजुर
हाम्रो बिहे नै अचम्मै छ, किनभने मैले उनलाई एकचोटि मात्र देखाएको थिएँ।
हजुर
अब बिहे गर्ने क्रममा अब यो बिहे गर्नुपर्छ भन्ने घरमा दबाब आयो होइन।
हजुर
अब बिहे सबैले सोच्छन् यो राजकुमारले लभ म्यारेज गऱ्यो होला भनेर सोच्छन्, किनभने म तनहुँको, उनी पर्वतकी हुन् होइन।
हजुर हजुर हजुर
उनको गाउँ गएको पनि थिइनँ, देखेको पछि मात्रै देखेको होइन, टाढा हो।
हजुर हजुर
अनि बिहे गर्नुपर्छ भने ल बिहे गरौँ भने बिबीजीले ल एकजना बहिनी हुनुहुन्छ नि भन्ने, अनि उनीहरूले मेरो भेट्नमै कुरा छिनिएको, ल बिहे गरौँ भने ल गरौँ भनेर बिहे एकदमै 59 सालमा।
हजुर। ओहो, यो कति सालको कुरा? ओहो, 59 सालसम्म त केटाकेटी एकचोटि भेटेर कुरा नगरिकन, भविष्यमा के गर्छस् यस्तो उस्तो नभनिकन बिहे नगर्ने परिस्थिति।
त्यही होइन, हामी बिबीजी चाहिँ मिडिएटर होइन, हाम्रो लमी हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँले चाहिँ उहाँलाई
भाउजूले पनि कहिले देख्नु भएको थिएन दाइलाई, तर सुन्नु
मैले चाहिँ
नि चिन
भएको थियो उहाँका गीत?
होइन, सुन्न त सुनेको थिएँ, पहिला पनि सुनेको थिएँ, एकचोटि चाहिँ देखेको हो।
हजुर हजुर हजुर
के अरे बिबी दाईले चाहिँ अब ल बिहा गर्नुपर्छ, तिमीहरू जात पनि मिल्छ, क्षेत्र पनि एउटै हो, बिहा गर्दाखेरि राम्रो हुन्छ भन्नुभयो।
हजुर हजुर।
अनि त्यहाँबाट मैले पनि हुन्छ भने 3 दिनमै बिहा भएको।
ए दाजुको अनुभूति कस्तो रह्यो कि देख्दै नदेखेको, एक दुई पटक देखेको?
यस्तो हो, अब बिबिजी मिडिएटर हुनुभयो।
हजुर
बिबिजी र म एकदमै नजिक त्यतिखेर एकदम साथी होइन।
हजुर।
अनि उहाँले कुरा गर्नुभएपछि अब साथीको भरोसा नै हुन्छ नि त अरूको भन्दा होइन।
भनेपछि यसमा एउटा सङ्गीतकर्मीको बोलीको भरोसा रह्यो, दुईटा सङ्गीतकर्मीको अन्तर्मनको विश्वास रह्यो।
हजुर हजुर एकदम
भनेपछि राजकुमार दाईको र उमा भाउजूको वैवाहिक सम्बन्ध पनि जय गीत जय सङ्गीतको
हजुर।
सायद।
परिणाम रहेछ भन्छौँ।
Thank you,
जय गीत जय सङ्गीतको हाम्रो अभियान झन्कार सङ्गीत सम्वादको संवादका विषयमा हुने यस्तै कुराहरूले जहाँनिर हाम्रो मनमस्तिष्कमा टच गर्छ त्यसलाई हामीले जय गीत जय सङ्गीत भन्छौँ।
thank you, thank you so much,
दाजु र भाउजूको त्यो मिलन, त्यो उसलाई चाहिँ हामी जय गीत जय सङ्गीतले अभिनन्दन गर्न चाहन्छौँ।
thank you so much.
अनि गीत सङ्गीतमा लाग्ने बेलामा नि दाजु, यो समाजमा यो नाम होला, समाजमा यो आफ्नो यो लेभलको काम होला, र मलाई लाग्छ आर्थिक रूपमा पनि राम्रो चलेको गीतकार सङ्गीतकार हो हजुर।
हजुर,
लाग्थ्यो हजुरलाई प्रारम्भमा कि म यो नाम, यो शान, यो इज्जत, यो मर्यादा र यो वैभवता प्राप्त गर्छु?
त्यो त सम्भवतः मैले मात्र होइन, कसैले सोचेकै हुँदैन। एउटा आफ्नो प्यासन हुन्छ नि, यो क्षेत्रमा लाग्छु, यो गर्छु, गर्दै जाउँ, हेर्दै जाउँ, जे त होला भनेर नि लाग्ने यो क्षेत्रमा होइन।
हजुर हजुर
भोलि अब भोलिको दिन कसैले देखेकै हुँदो रहेछ, त्यस्तै हो यो सङ्गीत पनि।
हजुर
जब काठमाडौँ आएँ मैले अगाडि नै भनेँ होइन, सुरुमा म काठमाडौँ आउने बित्तिकै लोकदोहोरीले एकदम राम्रो बजार लियो, लोकदोहोरी लेखेँ, त्यतिखेर धेरै लोकदोहोरी गीत लेख्ने मौका पाएँ।
हजुर
त्यस पछाडि फेरि लोकदोहोरीको बजार अलिक खस्किँदै गएपछि फेरि सिआरबिटीहरू आए।
हजुर
सिआरबिटीमा आरबिटीमा धेरै आधुनिक सेन्टिमेन्टल गीतहरू चले, त्यही अनुसार काम गर्ने अवसर पाएँ, काम गर्दै गएँ।
हजुर हजुर हजुर
र अहिले जे जति श्रोताहरूको माया साथ पाइरहेको छु, यहाँहरूको साथ पाइरहेको छु। यो त अब काम गर्दै जाँदाखेरि मैले कमाएको सम्पत्तिहरू हुन् भन्छु होइन, श्रोताहरूको यति धेरै आशीर्वाद पाइरहेको छु।
हजुर हजुर
त्यो मैले सोचेकै थिइनँ कि अहिले हुन त नाम्चे बजारमै छु भन्छु, सगरमाथा चढ्न बाँकी नै छ, थुप्रै शिविरहरू उक्लिनु बाँकी छ।
हजुर। तर सृजनाका हिसाबले, सर्जकका हिसाबले राजकुमार बगर त अब सगरमाथाको आडपाडमा पुगेको।
म आफूलाई लाग्छ म त बामे सर्दैछु, धेरै खखरा सिक्दैछु, धेरै गर्न बाँकी छ।
हजुर हजुर।
तर अब यहाँहरूले चाहिँ मूल्याङ्कन गरिदिनु,
सङ्गीत क्षेत्रमा, हाम्रो सङ्गीत क्षेत्रमा एउटा गीत लेख्नेहरू आफूलाई अग्रज गीतकार भनेको हामी देख्न पाउँछौँ, एउटा सङ्गीत भर्नेले आफूलाई अग्रज सङ्गीतकार भनेको देख्न पाउँछौँ, एउटा गीत गाउनेले म ठुलो गायक भनेको देख्न पाउँछौँ, एउटा गीत निकाल्नेले प्रोड्युसर म ठुलो प्रोड्युसर भनेको देख्न पाउँछौँ भने नेपाली गीत सङ्गीतमा यत्रो 20 वर्षको आफ्नो जीवनको समय, हजारौँको सङ्ख्यामा गीत र सयौँको सङ्ख्यामा सङ्गीत दिएको एउटा सर्जकले अझै लाम्चे बजारमा छु भनेर झन्कार सङ्गीत सम्वादमा भनिरहँदा नेपाली गीत सङ्गीतमा लाग्नका निमित्त आएका न्यू कमरहरूलाई चाहिँ केही नैतिक शिक्षा हुन्छ मानौँ हामी यो?
त्यो आफ्नो आफ्नो विचार हो। हजुर। यस्तो हो, हामी चाहिँ अलिकति कामभन्दा हल्ला बढी गर्ने संस्कारमा गुज्रिरहेको छौँ।
हजुर
मलाई लाग्छ हामी काम गर्ने हो, सबै सम्पूर्ण भनौँ न मूल्याङ्कन गर्ने, माया दिने, श्रोताहरूको हाम्रो यात्रा कतिसम्म लम्ब्याउने भन्ने कुरा चाहिँ सम्पूर्ण हात श्रोताहरूमै छ, दर्शकहरूमै छ।
हजुर। गुरु कसलाई मान्नुहुन्छ दाजु? गुरु जो को हो त्यो जसले राजकुमार बगरलाई नेपाली सङ्गीत क्षेत्रमा ल्याइ पुर्यायो?
मैले त सम्पूर्ण श्रेय रेडियो नेपाललाई नै दिन्छु, किनभने औपचारिक शिक्षा त्यस्तो एकदमै धेरै मेरो केही छैन।
हजुर
आफ्नै साधना गरेर काम गरेँ, भनौँ न यो आफ्नै सोखले आफ्नै साधनाले मेरो यहाँसम्म यात्रा तय भएको छ, तपाईँसँग यहाँसम्म आएर बोल्ने लायक भएको छु।
हजुर
तर मेरो त्यस्तो औपचारिक रूपमा त्यस्तो कोही पनि हुनुहुन्न, तर भनौँ न अनौपचारिक रूपमा थुप्रै अब गोपाल योन्जन गीतहरू एकदमै सुन्थेँ, अहिले नै सुन्छु।
हजुर हजुर
उहाँहरूको जुन नेपाली सङ्गीतलाई योगदान छ, उहाँहरूको योगदानप्रति नमन गर्दछु।
हजुर हजुर।
उहाँहरूकै भनौँ न बाटोमा हिँड्ने कोसिस गरिरहेको छु।
स्टुडियो पनि चलाइराख्नु भएको छ, आफ्नै रेकर्डिङ स्टुडियो।
हजुर हजुर
पछिल्लो समयमा भौतिक बिक्रीको कमी भए पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा गीति सङ्ग्रहहरूलाई, पूर्ण रूपको गीति सङ्ग्रहहरूलाई प्रकाशनमा ल्याउने सङ्गीतकार मध्येको राजकुमार बगरज्यू हो।
हजुर
भौतिक बिक्रीबाट आम्दानी त्यति नहोला, पारिश्रमिकको हिसाबले आफू बाँच्ने र आफू चल्ने केही कमाइ भएको होला, तर आफ्ना सृजनाहरूको सार्वजनिक प्रयोग भए बापत प्राप्त गर्नुपर्ने अधिकार छ नि, बौद्धिक सम्पत्तिमाथिको स्रष्टाको अधिकार,
हजुर छैन। हजुर हजुर हजुर।
त्यो अधिकार पाउनु भएको छ?
त्यो चाहिँ अब अहिले नेपाली सङ्गीतकर्मीहरूले जो जति पाइराख्नु भएको छ त्यो चाहिँ पाइरहेको छु।
हजुर हजुर।
हेरौँ अब सिस्टमको लागि सङ्घ संस्थाहरू लागि परिराख्नु भएको छ, भोलि एक दिन सिस्टम बन्ला यो देशमा होइन। सिस्टम बन्यो भने अब अहिलेसम्म जे जति पाइएको छ सबैले पाउनु भएको छ त्यो पाइएको छ।
राष्ट्रले हजुरलाई गीतकार या सङ्गीतकार या कलाकर्मी भनेर परिचय दिएको छ, परिचय पत्र दिएको छ?
त्यस्तो त केही छैन, त्यस्तो त केही छैन। त्यही हो एउटा नेपाली सङ्गीत
राज्यले कुनै दर्जा दिएको छ गीत सङ्गीतकर्मी भनेर?
त्यस्तो केही छैन। एउटा रेडियो नेपालबाट चाहिँ अब पाएको छु।
न परिचय दिएको छ, न दर्जा दिएको छ, न तपाईँको अधिकारलाई सुरक्षित गरेको छ।
हजुर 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 एकदम एकदम एकदम।
राष्ट्रको लागि के भन्न चाहनुहुन्छ एउटा सर्जकका हिसाबले?
नेपाली सङ्गीतमा यति धेरै मान्छेहरू, यति धेरै सङ्गीतकर्मीहरू हुनुहुन्छ, हजारौँको रूपमा लागिराख्नु भएको छ। नेपाली सङ्गीतमा यति धेरै लगानी भइरहेको छ, तर पनि हामी असुरक्षित छौँ। राज्यले यो बारेमा भनौँ न नेपाली सङ्गीतकर्मीको बारेमा, नेपाली सङ्गीत उद्योगीको बारेमा, नेपाली भनौँ न यो साहित्यमा लाग्नेहरूको बारेमा चाहिँ केही राम्रो सिस्टम बसालिदियोस्, केही अधिकार दियोस् भन्ने चाहिँ आग्रह गर्छौँ।
हजुर
अब हुन त अहिलेको भनौँ संविधानमा केही कुराहरू आउँदैछन्, अझै पनि हामी नेपाली सङ्गीतकर्मीहरू चाहिँ यो क्षेत्रमा लाग्नको लागि एउटा बलियो आधार पाएका छैनौँ।
हजुर।
भविष्य अन्धकार छ, अन्यनमा हामी त्यत्तिकै हिँडिरहेछौँ।
आफ्नो सर्जक श्रीमानको सृजनाहरूको उचित बौद्धिक सम्पत्तिमाथिको अधिकारलाई चाहिँ सुरक्षित गरेर उचित प्रतिफल प्राप्त होस् भन्ने लाग्छ नि, होइन भाउजू?
त्यही हो।
लाग्छ।
भाउजूको चाहना पुरा होस्।
हजुर।
दाजुका सिर्जना र समग्र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्गीतकर्मीहरूको सिर्जनामाथिको बौद्धिक सम्पत्तिको अधिकार राष्ट्रद्वारा सुरक्षित रहोस्। झन्कार सङ्गीत संवादको आजको बसाइलाई यहीँ समापन गर्ने अनुमति चाहन्छौँ। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय दुःखनाशाय चण्डिका, सबैको जय होस्, मङ्गल होस्। अनि दाजु, यो कार्यक्रम झन्कार सङ्गीत संवादमा संवादका निमित्त आउनुभएका पाहुनाहरूलाई हामीले एउटा मायाको चिनो दिने गरेका छौँ।
हजुर। ए हजुर,
यो बिन्दुवासिनी म्युजिक प्रणालीको प्रस्तुति झन्कार सङ्गीत संवाद, यो हजुरलाई हामी मायाको चिनो स्वरूप दिन चाहन्छौँ।
ए हजुर, thank you so much,
यसमा बिहान हजुरले यो कपमा राखेर लिने चियाको चुस्कीसँगै त्यो दिन हजुरको सङ्गीतमय बनोस्।
thank you so much,
हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ।
thank you so much,
भाउजू, हजुरलाई यो बिन्दुवासिनी म्युजिकको तर्फबाट सञ्चालित झन्कार सङ्गीत संवादमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो कपमा चिया खाँदा झङ्कारलाई, बिन्दुवासिनी सङ्गीत संवादलाई सम्झिरहनु होला भन्ने अपेक्षा गर्दछौँ।
thank you, thank you so.
भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा अरू सङ्गीतकर्मी र गीत सङ्गीतसँग सम्बन्धित सामग्रीहरू लिएर पुनः उपस्थित हुने बाचाका साथ आजलाई ओझेल पर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
तिमीसँगै जिउँछु मर्छु, तिमीसँगै जिउँछु मर्छु, अर्को जुनीसँगै लिन्छु, दुई दिन होइन सयौँ जुनी, तिमीलाई नै साथ दिन्छु। प्रियतम प्रियतम, बाचा भयो मेरो प्रियतम, प्रियतम प्रियतम, विश्वास गर मेरो प्रियतम। भेट्न छोडी गए। तिमी बिना सायद म त चङ्गा जस्तै छिन्छु, दुई दिन होइन सयौँ जुनी तिमीलाई नै साथ दिन्छु। प्रियतम, प्रियतम, बाचा भयो मेरो प्रियतम, विश्वास गर मेरो प्रियतम। सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।